हेट मलाई एक्लै नछोड हौ, म हराउला यार।
Hello everyone, welcome back to my new another vlog है त। ल सो आज चाहिँ व्हाइट गुम्बा खोलेको 3-4 दिन 2 दिन भइसक्यो होइन, आज 5 गते भनेपछि। सो अनि हामी जान चाहिँ अस्ति नै गएको थियो खोल्ने दिनमै, त्यतिखेर चाहिँ हामी ढिलो पुगेछौँ कि 4 बजे नै बन्द हुने रहेछ। सो त्यही भएर भित्र चाहिँ पस्न पाएन। अनि आज फेरि जाँदैछौँ है त। अनि म भर्खरै रुमबाट निस्केको, उता गएर चाहिँ अब पानधारा चोकबाट चाहिँ बहिनीलाई पिकअप गरेर सो बहिनी अनि काका हामी 3-4 जना चाहिँ जाँदैछौँ। सो let's see आज पनि के हुने के हुन्छ होइन। अस्ति पनि जाने मात्र भयो, आजले फेरि पानी पर्ला जस्तो भइरहेछ, छिटो छिटै पानी पर्ला जस्तो छ। माथि पुग्नुभन्दा अगाडि नै बिच बाटोबाटै फर्किनु पर्ला जस्तो छ यार। सो व्हाइट गुम्बा छिर्ने चाहिँ सपना कहिले नि पुरा नहोला जस्तो छ। पुरा प्याक भइसकेको छ बाटो चाहिँ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ व्हाइट गुम्बा जाने र आउनेको पुरै प्याक छ। अस्ति ओपनिङदेखि नै यस्तै हो कि यो चाहिँ, अस्ति ओपनिङदेखि नै यस्तै जाम हो। सो के चाहिँ छ होला हो त्यस्तो विधि, आमामामा यति साह्रो मान्छेहरू भिड हुनु भनेको त। यहाँलाई अगाडिभन्दा ब्रेक आएर धेरै नै सङ्घर्ष गर्नु पर्ला जस्तो लाग्यो।
कुनै भएको ठाउँमा त्यहाँ जाने भने कहाँ होला नि है?
एकतिर पानी पर्न लागिसक्यो, एकतिर यस्तो जाम छ। व्हाइट गुम्बा खोलेको आज 3 दिन भइसक्छ नि, यस्तो जाम छ भनेपछि आमामामा। आमामामामा। खै पिके दाइ
दुईजनै।
प्राइस खरी बा।
लाग्दैन, त्यस्तै हो।
बल्ल बल्ल मसक्कत गरेर चाहिँ हामी चाहिँ आइपुग्यौँ यहाँ माथि। हाम्रो साथीहरू चाहिँ हिँडेर आइरहेको छ अरे बाइक माथि नचढेर। हामी चाहिँ दुईजनै पातलो पातलो भएर चाहिँ चढ्यो बाइक चढ्न चाहिँ, तर क्लच प्लेट चाहिँ धुट्टो भए जस्तो लागिरहेछ, एकदमै गनाइरहेको थियो होइन। सो अस्ति चाहिँ हामी यहीँनिर 1 घन्टा जति बसेर फर्केर गएको थियो। आज चाहिँ फाइनली छिर्न पाउने भयो। सो खुसी चाहिँ लागिरहेछ। मान्छे त कति हो कति हो भने यति धेरै मान्छे त मैले त कहीँ पनि देखाएको छैन।
यो कहाँ निस्किँदो रहेछ यो बाटो चाहिँ?
यहाँ हाम्रो चाहिँ साथीहरू पनि हरायो, साथीहरू हराएर तनाव भइरहेको छ। साथीहरू कहाँ पुग्यो कहाँ पुग्यो थाहै छैन कोही। ल चलो दोस्तो, अब जन्नतको सहर हो कि सहर भन्छ त्यो गरिदिन्छ अब तपाईँहरूलाई। ओ my God, आमा। सो यही दृश्यहरू हेर्नको लागि होला यति धेरै मान्छे यति धेरै छ कि। सो फाइनल्ली पुरा भयो हाम्रो पनि। अस्तिदेखि नै यहाँ आउने एउटा ठुलो रहर थियो। सो अस्ति पनि बिच बाटोबाट फर्केर गएको थियो। सो आज चाहिँ फाइनल्ली आइपुग्यो। ल यस्तो रहेछ दृश्यहरू चाहिँ। आउनु न, हेलो, यताबाट जाने। सो यति धेरै मान्छेहरू छ कि यो मान्छेहरूको धेरै भिड भएर चाहिँ मेरो टाउकै दुखिसक्यो यहाँ। के साह्रो मान्छे आमा, आउनलाई नि यति साह्रो दुःख भयो कि बाइक नचढेर उकालोमा, त्यही माथि सानो बाटो अनि बाइक गाडीहरू यति धेरै थियो कि पुरा जाम भएर बल्ल तल्ल आइपुग्यो यहाँ चाहिँ।
तल साथी
खोइ यति बवाल ठाउँ रहेछ र पो यहाँ आउनलाई मान्छेहरू यस्तो तछट मछट गरेको रहेछ होइन। सो तलको त्यो एउटा के मन्दिर रे त्यो
के मन्दिर
एउटा तल मन्दिर छ त, ए तर नाम चाहिँ थाहा भएन। त्यो मन्दिरदेखि यस्तो प्याक छ, यस्तो प्याक छ होइन। मेरो त हालात खराब भइरहेको थियो, दाँतबाट पसिना निस्किरहेको थियो मेरो त्यहाँबाट बाइक छिराउनुलाई चाहिँ। तर बल्ल तल्ल छिराइयो, आयो ओइ। देखो इधर नजारा, नजारा देखो। सो फाइनल्ली खराङ आउँछ नि मलाई फेरि। कति वर्ष जति बन्द भएको थियो यो?
खै
कति वर्ष बन्द दाजु?
यत्रो ठुलो मान्छेलाई पुग्ने?
मान्छे ल म हरायो यहाँ साथीहरूको। अनि उसमा साथीहरू कहाँ पुग्यो भन्ने पनि थाहा छैन।
फोटो खिच्नु पऱ्यो रे केटाहरूको।
ल मोबाइलबाट खिच्ने हो फोटो त, पुरै टाढा छ।
किन
यहाँनिर चाहिँ फोटो सेसनहरू भइरहेछ फेरि हाम्रो नि भट्टाबाटै भट्टाबाटै हो। सो अनि म चाहिँ गेटबाट इन्टर हुने बित्तिकै चाहिँ उहाँको चाहिँ फोटो देखेको देखेको छ, हरेक ठाउँमा फोटो छ उहाँको चाहिँ होइन। सो सरी, तर मैले बुझेन उहाँ चाहिँ को हुनुहुन्छ, चिनेन होइन।
खाने त
ल
लङ्गचोरी त्यो
यति मात्र हो, अरू ठाउँ छैन घुम्ने।
लु यहाँ चाहिँ सुन्तला बहादुर तामाङ पनि फलेको रहेछ।
यहाँनिर चाहिँ रहेछ खालेको बोट पनि रहेछ, तर खाले चाहिँ एउटै छैन रहेछ यहाँ।
यसलाई खाले पिङ भन्छ होइन, यसलाई चाहिँ भनेको। अनि
अनि यहाँ
अनि
सुरुवातदेखि नै उहाँको चाहिँ फोटो छ होइन। अनि नबुझेको कुरो चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ चिनेन कि।
ऊ चलिरहेको रहेछ कि भित्र, अमिताभ बुद्धको मन्त्र चलिरहेको रहेछ कि 1 मिलियन गुरु भन्नाले उहाँले लिड गर्ने होला नि त।
ए उहाँ चाहिँ गुरु। ए
लिड गर्ने भने उहाँले चाहिँ 1 मिलियन 100 मिलियन चाहिँ पुरा होला कि
होइन होइन, भित्र अहिले चलिरहेछ कि त्यो म हेरेर आएको।
फेरि यहाँ
चलिरहेको रहेछ कि।
हो कि होइन हो?
यस
अनि मोटीजी के छ, कस्तो लाग्यो तपाईँले यहाँ घुम्न आएर?
यहाँनिर पनि उहाँकै फोटो छ सबैतिर।
हजुर
स्पेसल चाहिँ के लाग्यो तपाईँलाई यहाँ मेन?
स्पेसल घुम्ने गार्डनहरू लाग्यो त्यो, अनि अरू स्पेसल नो
एक्सपेक्टेसन गरेको जस्तो चाहिँ मलाई चाहिँ खासै उ चाहिँ लागेन।
हो र?
टिकटक एउटा नि बनाउन सकेन किनभने यति घुइँचो छ यहाँ, यति धेरै मान्छे प्याक छ होइन, यत्तिकै टाउको फुट्ला जस्तो भइसक्यो कि मान्छेको भिड हेरेर। देखो काठमाडौँ देखो इधर से कौन सा डाँडा है वो। तपाईँहरू त ऊ त्यहाँ बस्यो अरे, त्यो गुम्बामा छिर्ला तपाईँहरू चाहिँ।
कहाँ त्यो गुम्बामा छिर्न लागेको थियो, अनि लास्टमा चाहिँ यता रहेछ कि व्हाइट गुम्बा भन्ने चाहिँ मलाई थाहा थिएन नि त।
आफ्नो रोबोले
हे दिनकै दिनकै व्हाइट गुम्बा व्हाइट गुम्बा व्हाइट गुम्बा लागिरहेको थियो मनमा होइन। आज फाइनली व्हाइट गुम्बाभित्र पनि छिरियो, तर एउटा पनि टिकटक पनि बनाउन पाइएन होइन, किनभने यति धेरै मान्छे प्याक छ, यति धेरै मान्छे प्याक छ कि त्यहाँनिर मोबाइल नेटवर्कहरूले पनि केहीले पनि काम गरिरहेको छैन कि, टाटा साटा केही पनि चलेन। त्यसपछि चाहिँ गीत कुन गीत म बनाउने भन्ने नै गीत नै बजेन क्या। सो त्यही भएर अब चाहिँ फर्किन लाग्यो। बाइक चाहिँ ऊ माथितिर पार्किङ गरिराखेको छु मैले चाहिँ। सो अब फर्किन्छु। ल बाइक कहाँ राखेको भन्ने नि बिर्सियो मैले त, यत्रो माथि राखेको छु बाइक पनि होइन। अघि त्यस्तो घुइँचो भएर चाहिँ खासै याद भएन, अनि बाइक कहाँ गयो भन्ने सोचिरहेको थिएँ म चाहिँ। सो ल यहाँनिर राखेको छु मैले चाहिँ। यहाँबाट देखिने भ्यूहरू टक्क पुरै काठमाडौँहरू देखिन्छ, कहाँ कहाँको सिनहरू देखिन्छ मलाई चाहिँ खासै थाहा छैन। सास फेर्नै गाह्रो हुने क्या। बल्ल भेट्यो
गाउँको दाइहरू भेट्यो कमरो।
भेट्यो भेट्यो, मोटे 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 दाइहरू भेट्यो। सो ल खोज्नुहोस् है हजुरहरू। फाइनल्ली अब चाहिँ हामी फर्केको, सकेन यो मान्छेहरूको भिड थाम्न। यति धेरै मान्छेको भिड चाहिँ मैले कहिले पनि देखाएको थिइनँ होला सायद जिन्दगीमा होइन। 5 किलोमिटरभन्दा नि ठुलो क्षेत्रफलमा चाहिँ फैलेको होला यो व्हाइट गुम्बा। त्यो भित्र अनि पुरा मान्छेहरू भरिरहेको थियो भने। सो आज खोलेको चाहिँ 3 दिन भइसक्यो, 3 दिनसम्म नि यति धेरै मान्छे प्याक हुनु भनेको चाहिँ नर्मल कुरा होइन नि त। सो अब जाँदाखेरि बाटो एकदमै ओह्रालो न ओह्रालो छ, फेरि हाम्रो चाहिँ अगाडिको मात्र ब्रेक छ, पछाडिको छैन। सो बहिनीले चाहिँ मैले कहाँ त्यो उकालोतिर ओह्रालोतिर उत्तानो पारिदिन्छु होला अहिले। तर हामी दुईजना चाहिँ वेट सानो सानो छ नि त, ऊ के अरे 50 केजी जति होला।
अनि म चाहिँ 55 56 57 58 केजी जति छ। सो त्यही भएर चाहिँ हामी चाहिँ त्यो उकालोमा नि सो हामी चाहिँ मजाले तान्यो त्यो उकालोमा पनि। सो के भन्न चाहन्छु भने जो मान्छेहरू चाहिँ मोटो मोटो हुनुहुन्छ भने चाहिँ तपाईँहरू नआउनु होला है। सिङ्गल आउनुभयो भने चाहिँ हुन्छ होइन, तर डबल आउनुभयो भने चाहिँ तपाईँहरूलाई धेरै गाह्रो हुनेवाला छ, धेरै नै ओभर नै गाह्रो हुनेवाला छ। सो त्यही भएर चाहिँ मोटो मोटो मान्छेहरू चाहिँ दुईजना चाहिँ बसेर नआउनु होला बाइक स्कुटीहरूमा है त। स्नेक हानिदिइरहेको छ त्यो दादाले त। तर मलाई चाहिँ खासै रमाइलो चाहिँ लागेन, किनभने चाहिँ मेन कुरो टिकटक बनाउँछु भनेर आएको थिएँ म चाहिँ, टिकटक नै बनाउन पाएन नि त। सो त्यही भएर अलिक नरमाइलो लाग्यो। तर ठाउँ नराम्रो भन्न खोजेको चाहिँ होइन, ठाउँ चाहिँ एकदमै बबाल बबाल छ। टेन ल यसरी मान्छेहरू आउँदैछ कि हिँड्दै अझै पनि। सिटीमिटी मान्छेले चाहिँ माथि बाइकै ल्याउन सक्दैन क्या, त्यति साह्रो जाम छ। अहिले चाहिँ बरु अलिअलि खुलिसक्यो जाम पनि। सो अघि चाहिँ एकदमै धेरै जाम थियो क्या। So look at the view, यहाँबाट देखिन्छ काठमाडौँ। अब म्याडमहरू चाहिँ चटपटे खानुहुन्छ अरे, धीरे धीरे चटपटे खानुहुन्छ अरे म्याडमहरू। सो मलाई चाहिँ खासै चटपटे चाहिँ मन पर्दैन, पिरो नहाली खाने है। ओहो तल गुल्डेलाई बाबा। सो यो पुरा यो जुन बाटो छ नि, यो पुरा बाटो प्याक थियो क्या, सबै पुरै प्याक क्या। सो जे होस् ठाउँ चाहिँ बवाल छ।